Hello everyone, good morning. तपाईँहरूलाई स्वागत छ आजको एउटा मेरो अर्को नयाँ भिडियोमा। आशा गर्दछु हजुर एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। अनि म चाहिँ बिहानै आएर घाँस पनि मेरो घाँसको बारी चाहिँ पुगिसकेको छ। म चाहिँ बिहानै घाँस काट्न आएको थिएँ, अलिकति घाँस काटेँ, त्यहाँ अलिकति माछालाई चारो पनि काटेको छु। हिजो पनि लगाएको छ माछालाई चारो चाहिँ। अनि आजको वेदर चाहिँ यस्तो छ, न घाम न पानी न बादल। आकाशमा चाहिँ कुहिरो लागिरहेछ, मुनि बादलहरू छैन। के भन्छ यसलाई पनि बादलै भन्छ होला, आकाशमा बादल लागिरहेछ। अनि देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ आजको मौसम। अनि म चाहिँ यहाँ घाँस काट्ने आएको छु। यति घाँस काट्दै भारी पुगिसकेको छ मेरो चाहिँ। यता बाँकी छ घाँसहरू काट्नलाई। यो परेसम्म फाड्नुपर्ने छ, किनभने यो घरको छेउमा हो नि त जङ्गल घारी भइरहेछ। यति चाहिँ काटेँ मैले, यहाँ टक्क भारी पनि पुगिसकेको छ साथीहरू। अब लगेर जानुपर्ने हुन्छ। बाटो पनि त्यहाँसम्म चाहिँ अलि छेउ कुना चाहिँ सफा गर्दै लगेँ, बिचको झारहरू पनि उखाल्नु पर्ने हुन्छ। ल साथीहरू, म चाहिँ घाँस लगेर गोठतिर लाग्यो। 7 बजिसक्यो, 7 बजिसक्यो साथीहरू। 7 बज्नु त 4-5 मिनट कति बाँकी होला। यहाँ सफा गर्दै गर्दै वल्लो छेउ पल्लो छेउ चाहिँ घाँस काट्दै यतिसम्म पुगेको छु भने भोलि यता काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ बाटो हिँड्नै झोरगारी भइरहेछ कि, त्यही भएर चाहिँ यता घाँसहरू काटिदिनु पऱ्यो भनेर तल्लोबारी घाँस काट्न जानु भनेको आपा नै जान्छु भन्नु। आपा चाहिँ दाँत किराले खाएकोले गर्दा अस्तिदेखि नै दाँतको समस्याले गर्दाखेरि बिरामी परिरहनु भएको छ। यो खोर्सानी पनि अलिअलि खन्ने बेला भएको छ, यो पनि भ्याएको छैन साथीहरू। साग पनि खाने बेला भएको छ साथीहरू। यता चाहिँ घाँस काट्नुको लागि चाहिँ साथीहरू टाढो जानु पर्दैन, घर छेउमा एकछिन काट्यो भने घाँस टन्न भइहाल्छ। घाँस पनि लगाइसकेँ। यता छ बगर र पाँडा, यिनीहरूले यता घाँस लगाइदिइसकेको छु। अनि भरेको लागि यहाँ छ घाँस, त्यहाँ पर पनि छ। दिउँसो चाहिँ आपाले गोठाला गर्नुहुन्छ कि, आपा बिरामी हुँदा चाहिँ धेरै गाह्रो भएको थियो, अलिअलि उठ्नु भएको छ। घाँस त्यो गोरुलाई पनि घाँस काट्नु पऱ्यो। अनि अझै दिनभरि आपाले चराउनुहुन्छ, त्यही भएर घाँस पनि थोरैले नै पुग्छ, नभए त धेरै नै चाहिन्छ। दिउँसो पनि गोठालाको नगर्ने हो भने त। आमा पनि सघाउनु जानुहुन्छ, आज पनि मावलो सघाउनु जाने हुने भन्दै हुन्थ्यो, भोलि हिजो पनि जानुभएको थियो। त्यही साथीहरू म चाहिँ घाँस पनि लगाइदिइसकेको छु यिनीहरूलाई। यिनीहरू घाँस खाँदैछ, अब झर्नुपर्ने हुन्छ। अब एकैछिनमा घाम पानी के पर्छ थाहा हुँदैन साथीहरू, देख्नुहुन्छ अलिअलि अहिलेसम्म कुहिरो थिएन, त्यहाँ अलिअलि कुहिरो निस्किन थालिसकेको छ। त्यति चारो लिएर आएको, यही पनि खस्दैछ यार। माछाको लागि चारो, माछाले चाहिँ अहिले एकदम धेरै चारो खान थालिरहेछ। फेरि अस्ति सफा गरेको बाटो फेरि यस्तो भइहालेछ, फेरि बाटो पनि सफा गर्नुपर्ने भयो। ओहो हो हो, मकरको जालो त सक्यो त। हिजो मैले केराको पात लगाइदिएको थिएँ यति धेरै, आम्मामा यत्रो धेरै केराको पात लगाइदिएको साथीहरू, यत्रो धेरै खाइसकेछ कि। यसरी जति धेरै केराको पात खायो, घाँस खायो, त्यति नै धेरै माछा पनि बढ्छ साथीहरू। फर्सीको यो लहराले सबै पोखरी नै ढाकिरहेछ। अस्ति मैले डाङडुङ सफा गरेको, यताको यो दुबो काटेर लगाएर त परसम्म फर्सी पन्साइदिनु पर्ने छ भोलितिर। आज त भ्याउँदिनँ होला। यो साथीहरू फर्सीको मुन्टा चाहिँ यो तरकारी के भन्छ, फर्सी कुबिन्डो के भन्छ, तरकारीको लागि एकदम स्पेसल साथीहरू। कति राम्रो छ भने यति धेरै हुन्छ होइन, हाम्रो त्यो तरकारीको चाहिँ दुःख हुँदैन, सबैतिर हरियाली हुन्छ। जता गयो त्यतै तरकारी पाइन्छ साथीहरू, हरियो सागसब्जी। निकै भएको थियो कि हाम्रोमा केरा नपसाएको, त्यहाँनिर केरा पसाएछ साथीहरू एक चाहिँ, त्यहाँ केरा पसाएछ। यतातिर पनि अरू पनि पसाउने तर्खरमा छ। माछालाई पनि चारो हालिदिइसकेँ। हिजो त्यति धेरै देख्न सक्नुहुन्छ, यति धेरै यति धेरै केरा मैले पात छुर्केर लगाइदिएको होइन, यो सक्न लागिसकेको छ कि। यतिखेर चाहिँ माछाले यति जति चारो खायो त्यति छिटो बढ्छ, किनभने यो घाँस खाने माछा हो नि त साथीहरू, यसलाई ग्रास कार्प भन्छ हाम्रोतिर पाउने। यहाँ अर्को भ्याकुर पनि छ, भ्याकुर चाहिँ हिलो खान्छ, त्यसले चाहिँ धेरै नै मुनि मुनि बस्छ। ग्रास कार्पले चाहिँ यस्तो यो घाँसहरू खान्छ। देख्नु साथीहरू पुरै झोरगारीकै घर वरिपरि नै सबै जङ्गल घारी छ। यहाँनिर अस्ति अलिअलि यसरी पन्स्याएको, फेरि यता आइहालेछ फर्सी। कति साह्रो हो यो बाटो त, अस्ति पन्स्या फेरि यता त गुटुङटुङ आइहाल्दैछ। के गर्नु साथीहरू, यस्तो छ है झोरगारी। कुखुराले मकै त खानु छोडेछ, के को
के राम्रो
जाँड खाएर मातेर जुत्ने भयो कुखुरा।
कति साह्रो ठुकेको त हौ।
पर आज सफा, आज होइन भोलि सफा गर्नु पऱ्यो जाँड पकाउँदै
पर वारपार छोडिदिनुपर्छ कि डाङडुङ।
सबै छोडिदिने यो ठुने यहाँ साह्रो पऱ्यो भएन, अनि सब्जी गर्नु पऱ्यो।
अनि चाहिँ हुन्छ यहाँ अलिक कुचुप्रा भयो, ठुङ्गा ठुङ्गा अब केरा चोर्नु पर्छ भने त कत्रो छ, कहाँ छ
अघि रहेछ हौ ऊ लड्किसक्यो उँधो
साथीहरू? यहाँ चाहिँ केरा छ भन्दै हुनुहुन्थ्यो, म चाहिँ केराको खोजीमा। आमामा माक्राको जालोले त बेरेर त सक्यो त हौ। टुङ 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 ढ्यान ट्याड्याउ भनेको त। ए यो अस्ति नै पसाएको सानो पो रहेछ त, अस्ति नै सानो केरा पसाएर थियो हाम्रोमा, यो त बिर्सिराखेको साथीहरू। आमाले पो सम्झाउनु भयो यसो हेर्न आएको त यहाँनिर। ए पकाउने बेला भएछ। ओहो बोटमै पाकेको छ कि के हो यार? ओ my God, यहीँ पाके जस्तो छ त यार केरा त। हो रहेछ, पाकेको रहेछ यार। ओ my God, देख्नु सक्छ साथीहरू, त्यहाँ पाकेको रहेछ, दामी पाकेको रहेछ।
कस्तो र त भुइँ लडिसकेको थियो।
कोला आयो कोला, पाकेको पाकेको कोला, कोला आयो कोला, यस्तो दामी पाकेको रहेछ। ए यो त हुँदैन होला भनेको त हुँदो रहेछ, म त हुँदैन होला भनेको त हुँदो रहेछ।
खेतबाट नि खेत नि त गयो।
सानो थियो, पाकेको नि रहेछ कि।
खाउ निकालेर कतिले काटेर
आपा लागिहाल्नु। यस्तो दामी छ कि। ढिलो भइसक्यो केरा खाँदै, केरा खाँदै ढिलो भइसक्यो।
त्यो हुन्छ, त्यो खाएर है त त्यो बहुत ढिलो हुन्छ। म त्यसो भए चारो भइसक्छु, मलाई हतार हुन्छ होला त।
घाँस काटिसक्नु भयो भाइ?
हजुर म त केरा खानु त आउनै भाउजू,
एकछिन लजिनको कपाल हान्नु भ्याउनुहुन्न होला।
बिहा गर्ने अरे
भ्याएन भयो भाउजू। 7 बजे रेडी हुँदा के हिँड्ने बेला हुन्छ, आउनु केरा खानु।
अलिकति नभए त पछाडि पछाडि चाहिँ
मिसिनले मात्रै हालेर कैँचीले फेरि मिलाउनु पऱ्यो होइन, नमिलाए त मिसिनले खोडे हुन्छ।
परेन। यतै पाकिसकेको बोटमै
यति पाएर छ हौ, फेदबाट निक्लेको है यो त।
पाकेको छ भाउजू।
फेदबाट
फेदबाट यो नानीहरूलाई अलिअलि बाँडिदियो है ल। यी उसले बाँडिदियो, यो बाबुलाई हालिदिनु पऱ्यो।
साइलाहरू आए, माइला भाइहरू आएका
माइला भाइ साइला आयो त।
सानो आइज भनेपछि जाँड के आउँछ त। यो पाएको एउटा मात्रै पाएर छ, यो बुढोबाले बेलुका भरे खायो।
कस्तो मजाले पाकेको नि यो।
अनि फेदबाट टुप्पा काटेको थियो कि फेद काटेको थियो कि, अनि म हुँदैन होला भनेको त यत्रो भएछ त। कति कोसा? 3 कोसा, 5 6 7 कोसा लागेको छ। 8 9 10 11 12 13 14 15 16 17 18 कोसा भएछ। बारीमा राखिराख्नु पऱ्यो, खै भरे उसुक्ता पऱ्यो। अब ढिलो ढिलो त भयो। अब त्यही
ल त्योबाट त पाकिरहेको त।
हालिराख्नु पऱ्यो।
त्यो साइला भाइले आधी राख्नु आधी आपालाई दिनु।
ऊ त्यहाँ राखेको छु, यत्रो राम्रो पाएको छैन हौ।
ए पाकेको नि सक्छ, निकाल्नुहोस्।
त्यो त होस्,
त्यतिकै होस् त।
यति होस् क्या
आज पनि सघाउनु जानु नि।
होइन, सबै सुत्ने छ। यसो खेताला लगाइदिनु पऱ्यो, गोरु कराउनु पऱ्यो। त्यो चाहिँ सानो भएछ भाइ, काँचा भाइ जन्मिएछ।
यो त म त के अरे त पाक्छ जस्तो लागेको थिएन।
लो 10 पन्ध्र एकदम थिएन,
यस्तो चाहिँ सबै होइन, मसिनो थियो
अनि यत्रो यत्रो थियो,
बोट त्यस्तै थियो।
यत्रो मजाले पाएको आँटो।
निकै पठाउनु थालेछ अब केराहरू।
अब पास हुन्छ।
परको चाहिँ थाका लाउने बेला भएछ।
पर चाहिँ बाँस बाँड्नुपर्छ है, माथि खिच्याउनुपर्छ।
कति बजिसक्यो? राम राम 7:30 हुन आँटिसकेको छ त।
भात पकाउने पाएछ बुझ्छ, त्यो खाजा बुझ्न
म रेडी भएर आउँछु अब। काम पनि कति हो घाँसै राम राम राम। के
काम त झन् मेरो झन् अब जाँड पनि छैन एकातिर, यहाँ कस्तो मेरो हालत चाहिँ, मेरो पनि हालत त कसैको छैन अब।
बाउ पनि बिरामी हुँदा हुँदै कुदै एउटा ल। बिरामी हुँदासम्म सुख छैन अनि के भन्नु।
हो यो औँला यसो भइरहेछ, त्यहाँ चाहिँ मरम पनि छैन, मरेर पाएको छैन। ए घाँस पनि।
यस्तो चाहिँ साथीहरू गाह्रो छ गाउँमा। ए अब हातमुख धोएर रेडी हुनलाई तयार हुन लाग्यो, अब ड्युटी जानलाई तयार हुन लाग्यो साथीहरू। आमा पनि सघाउनु जानुहुन्छ दिउँसो, आपा पनि घाँस काट्नु जानुभएको छ तल।
एकदम धेरै काम हुन्छ कि साथीहरू। आपा पनि बिरामी बिरामी नै हुनुहुन्छ, त्यस्तो मजाले ठिक पनि भएको छैन। दाँत दुखेको दुखेको दाँतको समस्याले गर्दाखेरि कति दिन भइसक्यो। अनि त्यो औषधि खाइँदा कम हुन्छ, किराले खाएको छ कि दाँत, त्यो फेरि फुकाल्नु नि मिल्दैन। आपाको सुगर पनि हल्का बढी छ नि त, फुकाल्नु नि मिल्दैन। अनि आमाको पनि हातहरू केही छैन साथीहरू, काम गर्दा गर्दा आज पनि मावलाको सघाउनु जानुहुने, आज मावलाको सक्दिने भन्दो रहेछ धान गोडेर। त्यही म नि रेडी हुन्छु अनि खाना खाएर लाग्नुपर्ने हुन्छ। त्यो गाउँघरको दुःख त त्यस्तै नै हो साथीहरू, जति पनि दुःख भए पनि हावापानी राम्रो हुन्छ, गाउँघरको वातावरण राम्रो हुन्छ, त्यही नै खुसियाली छ। दुःख गरिन्छ, त्यही हो, बिरामी चाहिँ नहो, दुःख त गर्नु जति पनि सकिन्छ भन्ने लाग्छ। के लाउनु भएको मुनि चाहिँ?
के
मुनि
गाफ लाने माथिल्लो पात झर्छ नि त, त्यसो लगाइदिएको माथिको सबै सोध्नु पर्यो।
ए त्यो झुसलाई त डराउनु हुँदैन।
धोक्रोमा एउटा धोक्रो
त्यो एउटा धोक्रो त भरिएछ, अर्को धोक्रो नभएर अस्ति म निकाल्थेँ। त्यो त विचार गर्नुपर्छ, सर्प हुन्छ त्यहाँ माथि।
कहाँ
यसपालि धेरै वर्षमा ड्रागन फ्रुट फुल हो हाम्रोमा।
खुलेछ, बाँध्नु पर्छ त्यहाँ। अब त्यता
के नभान्नु पर्दैन,
एउरो भुइँ झर्छ।
के को झर्छ त्यो बाटोले थामिरहेछ। म चाहिँ लागेँ।
1 किलो
नुन ए हुन्छ,
साह्रो भएन क्या, अब
ओके हजुर,
मलाई लाउनु पऱ्यो।
हस् ल म लागेँ। म चाहिँ खाना खाएर पनि अब ड्युटी लागिसकेको छु। 7 बजेर 50-55 मिनट गइसक्यो, 8 बजी त्यो ड्युटी हिँड्नुपर्छ साथीहरू, नत्र ढिलो हुन्छ। खाना खानु बित्तिकै हिँड्नुपर्छ। स्याहाँ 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 भएर देख्न सक्नुहुन्छ अघि यो बादल कुहिरोहरू थिएन, अहिले चाहिँ पुरा आइसकेको छ। भनेपछि दिउँसो पानी पर्न सक्छ। यस्तो हुँदा चाहिँ घाम पनि लागिहाल्छ, यस्तो हुँदा पानी पनि परिहाल्छ, टुङ्गै छैन मौसमको चाहिँ। देख्न हुनुहुन्छ अघिसम्म खुल्ला थियो भने अहिले यति धेरै आइसकेको छ। त्यही म चाहिँ लागेँ। अनि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि आजलाई चाहिँ भिडियो एन्ड गर्छु। अनि यदि च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, पुरानो भिडियोहरू पनि गएर हेरिदिनुहोस् अनि साथीहरूलाई सेयर गरिदिनु होला। अनि तपाईँहरूको दिन पनि शुभ बितोस् है त। Have a nice day, bye bye साथीहरू, सी you next vlog.